यो ठाउँलाई कुन ठाउँ भन्ने अरे?
यो देउराली।
देउराली है। बाटो एकदम मजाको छ। बिहानको समयमा यो बाटो चाहिँ राम्रैसँग तुसारो परेको छ। हाम्रो प्रदीप सरले स्लो मोसनमा बाइक ड्राइभ गर्दै हुनुहुन्छ। बाटोमा पुरै तुसारोले यो कुदाउनै गाह्रो छ। बाइक एकदम चिप्लिएर। एकदम सोलिङ गरेको रहेछ। यहाँ पनि पाउडर लगाएको जतिकै छ सोलिङमा पनि पुरा। सोलिङ चाहिँ राम्रो गरेको रहेछ है। यो ठाउँमा गुराँस फुलेको बेला चाहिँ यात्रा गर्नु साह्रै रमाइलो छ। यो चौकीमा नि निकै घरहरू बनिसकेछ है।
देखाउँ होला है एकचोटि होला।
यहाँनिर
होइन, कहाँ छ ठाउँ?
ए
कुन छ लालीगुराँस? लालीगुराँस यो।
चौकीमा नि बिहान बिहानै बोलेरोहरू आउँदो रहेछ त।
यो माथि चाहिँ होइन, यही है।
हँ?
बाटो यही होला।
यही हो बाटो।
यो त तिनजुरे भिर।
यो माथिको तिनजुरे भिर।
अँ।
यस्तो हो नि त अनि तिन्जुरेको भिर आसपासको बाटोमा है गाह्रो छ। बस्नेलाई यति गाह्रो छ, कुदाउनेलाई कतिको गाह्रो होला। बाफ्रे, के आएको? अच्छा, बाटो छेकेर छेक। के आउँदैछ त अनि? मालवाहन गाडी पनि आउँदो रहेछ त। बाफ्रे, ट्रक पनि आउँदो रहेछ नि त, ट्रक। के यो बाटो यार? आउँदैछ तल पनि मालवाहन। कहाँनिरको बस बिहानै?
ताप्लेजुङ।
है।
कस्तो छ होला नि यो त।
यो त कुरा नगरौँ न आमा, यो तल त अनि केही देखिँदैन रहेछ नि त। बाफ्रे, यो बसको हुडमा बसेर हेर्नुपर्ने ठाउँ रहेछ यो त। राम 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 राम। बाफ्रे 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 बाफ्रे, यो के हो यार? ओ my lord भन्छ नि। बाफ्रे बाफ्रे बाफ्रे। Oh my Lord. आयो आयो। बल्ल पार गरियो। ल, हाम्रो देवी सरको नेम्बाङ बाख्रा फार्म जाने बाटो है यो चाहिँ। अब लगभग हामी 10 मिनट हाम्रो नेम्बाङ सरको बाख्रा फार्ममा पुग्छौँ।
चुट उठ ओइ उठ। सानो तरिकाले सुतिरहेको छैन त यार यो त।
उहाँ पर झन् ठुलो माउ छ।
माथिल्लो साइडमा
पऱ्यो दुइटा बोका भएर चाहिँ जम्ने होला।
बोकै बोका हौ।
अँ, त्यो सेतो।
ल यहाँ छ 107 केजीको माउ चाहिँ यो। ए यहाँ मुनितिर पनि सुतिरहेको छ बाख्राहरू त।
ए पर चाहिँ एउटा मात्रै पर रातोमा।
पल्लो छेउमा रेड बयर। अहिले यो फर्मको ब्रिड है। यो फेरि यहाँनिर एक्लै सुतिरहेको छ। आम्मामा के हो यो फेरि?
उयो बाख्रा हेर न।
जन्मिँदाखेरि 5 केजी 200 ग्रामको एउटा।
यो चाहिँ होइन, यो चाहिँ 4.5 केजी हो।
अनि एउटै पाठा 5 केजी 200 ग्राम भनेपछि त दुईवटा पाठा जन्मिँदाखेरि लगभग एभरेजमा 9 केजीसम्मको जन्मिँदो रहेछ है।
अनि त्यही 4 केजी भनेपछि त अनि
4.5 केजी, एउटा चाहिँ 5 केजी 200 ग्रामको होइन। त्यो चाहिँ
रेड बोयर।
सम्झेन।
अहिले यसो हेर्दा त यो त साह्रै लुते नै थिएछ नि त। 1550 माने। सरकारी फार्महरूले चाहिँ काँचो दाना हाम्रो यसमा ठुलो कम्पनी छ क्या अहिले, नत्र भनेदेखि अथवा लास्टै ढिलो बसेको छ त्यस्तो खालको खाना होइन। दिँदाखेरि होइन, कहिले कहिले चाहिँ हामी दाना ल्याउँदैन, त्यो पिनाहरू चाहिँ यहाँ धनकुटामा पाइयो भनेदेखि पिना सस्तो भएकोलाई पिना आफू बनाउँछौँ। केटाहरूले चाहिँ माथि मिल पनि छ, मिलमा लगेर डाना बनायो। तर त्यसरी बनाउँदा चाहिँ अलिक दुःख हुने, किनभने अलिक बढी प्रोटिन लगाएर अझ राम्रो हुन्छ त्यसो गर्दाखेरि चाहिँ।
लास्टै दुख्छ नि।
अरू बेला पनि लगभग त त्यही चलाएको दाना दिँदा हुन्छ। त्यही पनि ठिकठिकै दिनु पऱ्यो, धेरै दियो भने त त्यो झारङ खाइहाल्छ होइन, अनि कम्पनीले घाँस मिसाएर दिन्छ। एक दिन दिने, अर्को दिनमा
प्रोटिन भएको हुँदैन, त्यो टाँकी भन्छ, त्यो उनीहरूले खाइदिँदैन।
अहिले अनि
हुन्छ है, आइज। उठ उठ उठ। ए माउ